भर्खरै जन्मिएको शिशु, 14 दिनको शिशु हो बिचरा। दुध खाने बेला अब कसले दुध खुवाउला यो शिशुलाई? ओयाल ओयाल गरेको छ, रोएको छ। 14 दिनकी सुत्केरी श्रीमतीको विभत्स हत्या गरिसकेपछि श्रीमानले पासो लगाएर घर छेउको रुखमा आत्महत्या गरेका छन्। यो घटना आज बिहानैको घटना हो। यहाँको दृश्य हृदय विदारक छ दर्शकवृन्द। एकातिर आमाको शव रगत्याम्य भएर लडिरहेको छ, अर्कोतिर बुबाको मृत शरीर रुखमा झुन्डिरहेको छ। यता भने भर्खरै जन्मिएकी 14 दिनकी शिशु आमाको दुध खान नपाएर छटपटिरहेकी छन्। बच्चा धेरै रोइरहेको थियो। यसैबीच घटना हेर्न आइपुगेकी एकजना सुत्केरी बहिनीले आफ्नो सन्तानलाई अरूको हातमा सुम्पिएर रोइरहेकी शिशुलाई म आफ्नो स्तनपान गराउँछु भन्दै अगाडि आइन् र शिशुलाई ती बहिनीले स्तनपान गराइन्। दुध खान पाएपछि बच्चा रुन छाड्यो। यो दृश्यले सबैलाई भावुक बनायो। साँच्चै बहिनी तिमी धेरै महान छौ, साँच्चै बहिनी तिमी एउटा महान आमा बनेकी छौ। हेर्नु त फक्यो नि, यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ क्या, अमृत हो क्या आमाको दुध भनेको एउटा बच्चाको लागि। अघिसम्म रोइरहेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन्। दर्शकवृन्द, यति बेला म सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 को सागिने भन्ने गाउँमा आएको छु। मेरो पछिल्तिर निकै नै दुःखद घटना घटेको छ। आज बिहानैको घटना हो दर्शकवृन्द। एका बिहानै श्रीमानले श्रीमतीको विभत्स हत्या गरिसकेपछि श्रीमान घरको छेउमा रहेको रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। दर्शकवृन्द, यो घटनामा श्रीमान र श्रीमती दुवैजनाको मृत्यु भइसकेको छ। उनीहरू यो संसारमा रहेनन्। उनका 4 सन्तान छन्, 2 छोरा र 2 छोरी, जसमा भर्खरै 14 दिन मात्र भएको छ एउटा शिशुको जन्म भएको। यसै घटनामा रहेर तपाईँहरूमाझ म यो विशेष भिडियो तयार गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुर, तपाईँ पाल्नुहुन्छ?
म पाल्छु।
आफ्नै बच्चा बनाएर राख्नुहुन्छ?
हजुर।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? कति?
भयो 7 महिना।
तपाईँ 7 महिना भयो है? तपाईँलाई माया लाग्यो नि होइन?
हजुर।
दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ।
हजुर।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै?
गरे।
गरिसक्नुभयो?
हजुर।
के भन्नुभयो श्रीमानले?
पाल्दै भन्नुहुन्छ।
पाल्दै भन्नुभयो।
हजुर।
हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है, यो कुरामा हुनुहुन्छ नि है? यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे दिए पनि खान्छन् होला, अलिकति त ठुला भइसकेका छन्। यो 14 दिने शिशुले के खान्छ? आमाको दुध बाहेक अरू केही खाने त होइन नि। त्यो भएर उहाँले यही गाउँको हो तपाईँ?
हजुर।
कति पर छ घर?
यही सन्तान भयो।
नजिकै हो होइन? धन्यवाद तपाईँलाई, म सल्युट गर्छु तपाईँलाई, एउटा महान आमा बनेर देखाइदिनु भएको छ तपाईँले। नरुनु तपाईँ बिचरा, यो दुःख यो पीडा कसले देख्न सक्छ दर्शकवृन्द? यो दुःख पीडा मर्ने त मरेर गए, तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला? कसले को बन्ला सहारा, कसले हुर्काउला भन्ने थियो। सबभन्दा यो 14 दिने शिशुलाई, 14 दिने छोरीलाई कसले पाल्ला, कसले दुध खुवाउला भन्ने थियो। तपाईँले एकदमै एकदम ठुलो निर्णय गर्नुभएको छ। तपाईँलाई हेर्नुहोस् धेरै धर्म लाग्छ, हो किन भन्नु त? धर्म लाग्छ नि उहाँलाई होइन? तपाईँलाई धेरै धर्म लाग्छ। श्रीमानसँग कुरा गर्नुभयो नि होइन? के भन्नुभयो श्रीमानले?
ल्या पाल अनि आफ्नो जस्तै मानेन भन्नुहुन्छ श्रीमानले।
हो एकदमै।
हजुर।
बुवाले के भन्नुहुन्छ?
हजुर
दाइले त भन्नुहुन्छ, दाइले पनि धर्म लाग्छ पाल्दै अनि पछि अनाज खाने भएपछि अनाज खुवाइन्छ, थोरा बरु यसलाई भात र दुध गानी खुवाइदिने अनि यसलाई अनि दुध खुवाइदिनु।
हजुर हजुर
एक्लै छन् यिनी पनि, एक्लै बस्छिन्, एक्लै बस्छिन्, एक्लै।
हजुर, एक्लै हो बस्ने? ए बिचरा, हेर्नु त फक्यो नि। यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के। आफन्तहरूले हामीले पाल्न सक्ने अवस्था छैन भन्नुभएको छ। मैले जतिसँग बुझेँ जतिसँग होइन, सुन्नु न, स्तनपान त गराउनु पर्यो नि होइन?
पछि सम्हाल्न सकिनँ भने के गर्छ हौ? होइन, यो बच्चालाई त दुध नपुगेर, आमाको दुध नपुगेर भैँसाको दुध दिन खोज्छ।
अनि
सकिएन भनेपछि के गर्ने?
अहिले अघिसम्म रोइ, सुन्नु न, सुन्नु, तपाईँ नबोल्नु है।
पहिला सोचिन।
अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटिरहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै रुन छाड्यो, देख्नु भएन? अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो। अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउन सक्नुहुन्छ तपाईँहरूले? कसैले सक्नुहुन्छ? सक्नुहुन्न नि कोहीले, कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न। उहाँ सुत्केरी हो, उहाँले मात्रै यो उहाँबाट मात्रै यो बच्चा जीवित हुन सक्छ। हेर्नु, मैले देखेको, उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर। अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पर्यो, हो कि ल भन्नु त? आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ। उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ। अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस्। तपाईँहरू भन्नु त, साथ दिनुहुन्छ तपाईँहरू? उहाँलाई साथ दिनुहुन्छ? दिनुहुन्छ नि? तपाईँहरू दिनुहुन्छ, साथ दिनुहुन्छ नि? उहाँलाई साथ दिने, बरु रेखदेख गर्ने बेला बेलामा तपाईँहरूले कहिलेकाहीँ यसो 5 रुपियाँ 10 रुपियाँ दिँदा केही फरक पर्दैन। एकजनाले 5 रुपियाँ दिनुभयो भने यहाँ कतिजना हुनुहुन्छ भन्नु त? दुध किन्ने पैसा आयो कि नै? आयो नि है। त्यही भएर उहाँले हुर्काउनुहुन्छ, उहाँले बढाउनु कहिलेसम्म जहिलेसम्म सक्नुहुन्छ उहाँले हेर्नुहुन्छ। त्यसपछि गाउँपालिकाले समन्वय गरेर कसलाई के गर्ने त्यो व्यवस्था गरिनु पर्यो।
हजुर हजुर।
उपाध्यक्षज्यू
त्यसको प्रक्रियाको लागि हामीले पहिलो कुरा त यी बालबालिकाको जन्मदर्ता गर्न आवश्यक रहेछ।
एकदमै।
3 जनाको भएको रहेछ, त्यसको प्रतिलिपि निकाल्नु पर्ने भयो र पछिल्लो बच्चाको जन्मदर्ताको लागि मैले अहिले यहाँको काबा वडा अध्यक्षलाई भनिसकेको छु, सचिवलाई पनि फोन गरिसकेको छु र चाहिँ यहाँको एउटा सूचक बस्नुपर्छ, त्यसको उहाँको ठुलो बुवाहरूलाई पनि मैले भनेको छु। आजै त्यो दर्ता प्रक्रिया अगाडि बढ्छ।
हुन्छ, एकदम धन्यवाद, धन्यवाद।
त्यस पछाडि हामीले गाउँपालिकाले अगाडि प्रोसेस चाल्नको लागि सिडिओ साहबसँग पनि कुरा भइरहेको छ, डिएसपी साहबले धेरै पहल गर्नुभएको छ।
हजुर हजुर
अनि त्यस पछाडि यिनको भावी पछिसम्मको स्थितिलाई हेर्नको लागि अगाडिको प्रोसेसको लागि पनि हामी लागिराखेका छौँ।
हजुर
र मैले फेरि पनि दोहोऱ्याएँ, त्यसको लागि पहिलो प्राथमिकता हामीले यहाँका चाहिँ इष्ट माइती जो हुनुहुन्छ, घर परिवार हुन्छ, उहाँलाई चाहिँ हामीले भनेका छौँ र त्यसको लागि पनि अब सम्बन्धित निकाय पनि यहाँ सर्वेक्षण गर्न आउँछ, त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ।
हस्, धन्यवाद।
र हामीले हाम्रो स्थानीय तहको तर्फबाट यी बालबालिकाहरूको लागि भविष्य सुनिश्चितताको लागि कुनै कसर बाँकी नराखिकन हामीले गर्ने काम चाहिँ नियमअनुसार गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
एकदमै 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 जनताको नेता बनाएर देखाउनुहोस्, जनप्रतिनिधि साँच्चैको जनप्रतिनिधि हो भन्ने तपाईँले काम गरेर देखाउनुहोस्। मैले पूर्ण विश्वास लिएको छु तपाईँप्रति। र दर्शकवृन्द हेर्नुहोस् त यी साना बच्चाहरू। अप्सरा तिमी ठुली छोरी है, ठुली छोरी हो। अनि माइलो बाबु यो छोरामा जेठो चाहिँ, अनि यतातिर चाहिँ साइलो सुतिरहेको अवस्थामा छन्। अनि यतातिर चाहिँ अर्की कान्छी सन्तान यतातिर छिन् हैन। कति राम्रो छ कालो कपाल, कस्तो राम्रो चिटिक्क गोरो छाला हैन, कस्तो राम्रो मिलेको अनुहार छ हैन छोरीको। मैले यहीबाट, यही भिडियो मार्फत भगवानलाई साँची राखेर पुकारेर सम्झिएर, श्री पशुपतिनाथलाई सम्झिएर मैले यहाँ के भन्न चाहन्छु भने, यी छोरीलाई जसले पाल्छ, जसले हुर्काउँछ, त्यसको घरमा लक्ष्मीको बास होस्, सधैँ फलोस्, सधैँ उन्नति प्रगति होस् उसको। किनभने यो दुःखको अवस्थामा जसले हेर्छ नि साँच्चीकै त्यो व्यक्ति महान हो। र बहिनी, तपाईँले जुन आँट गर्नुभएको छ, मेरो नम्बर राख्नुहोला। भोलि बिहान केही अप्ठ्यारो तपाईँलाई पऱ्यो भने मलाई फोन गर्नुहोला। यो बाबुको लागि, यो नानीको लागि के गर्नुपर्छ म तपाईँलाई सहयोग गर्छु है। हुन्छ है, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने म सहयोग गर्न तयार छु। तपाईँले आफ्नो स्तनपान गराएर यो नानीलाई बचाउनुहोस्, हुर्काउनुहोस् है। हस्, धन्यवाद। तपाईँको आफ्नै भाइ, आफ्नै भाइ बुहारी।
आफ्नै भाइ बुहारी सर।
ए
अब के गर्ला यस्तो गर्ला भन्ने मलाई थाहा भएन।
हजुर हजुर
अनि मलाई त्यति कुरा मेरो घरमा अलिक टाढा छ, अलिक माथि छ।
हजुर।
अब त्यो बिहान बच्चा बच्ची जाँदाखेरि यस्तो गरेर ठुलो भयो भन्दाखेरि मलाई जानकारी भयो र आएर आउँदाखेरि सबैले भन्नु लाग्यो पर झुन्डिएको छ भने माथि गएर प्रशासनहरूलाई उता फोन गर्न लगाएँ। अरू मलाई सबभन्दा दुःख मलाई के छ भने सर, अब यत्रो सम्पत्ति छ यिनीको मैले कहाँ राखिदिने, बच्चा बच्ची सानो छ, मलाई यिनीलाई जसरी भए पनि यो कुरा म पाल्न सक्दिनँ, मेरो समस्या अलिक गाह्रै छ। तर यसलाई जसरी भए पनि बच्चा बच्चीलाई कुनै सुरक्षित ठाउँमा भइदिएपछि तर राख्ने स्थिति भयो, त्यहीमा जानकारी मलाई भयो, त्यति बेला धन्यवाद छ। हेर्नुहोस्
हजुर, तपाईँको बुहारी 15 दिने सुत्केरी पनि हुनुहुँदैछ।
सुत्केरी हजुर
15 दिने छोरा भित्र सुतिरहेको छ बिचरा होइन, उसले दुध पनि खान पाएको छैन होला।
हजुर खान पाएको छैन। अब गरम के सर, अब भोलिमा मलाई समस्या त्योमा आउने भयो।
अनि अब घरको परिवारको समस्या, अब आफ्नो समस्या आफै यसमा हुन्छ ल भनेपछि यस्तो घटनाहरू कुनै ठाउँमा गयो भने नदोर्सियोस् तर भन्ने जहाँसम्म लाग्छ।
हजुर। अनि तपाईँ सुरुमा यहाँ आउने बेला चाहिँ कस्तो दृश्य देख्नु भएको थियो, के थियो?
मैले आउँदाखेरि सर आउनुभयो र म यहाँ आउने आइनँ सर। जब सरहरू सोद्धाखेरि बच्चाहरू हुन्थ्यो, रोयो होला सर सानो भन्दाखेरि सरहरूले भन्नुभयो नै अहिले नगर्नु नजाओस् भनेपछि मैले त्यो हेर्ने आएन। सरहरू आइसकेपछि बच्चा पछि अर्कोलाई दुध खुवाउन दिएँ।
त्यो 15 दिने शिशुलाई केही चोटपटक त लागेको छैन नि?
छैन सर, मैले देख्दा मैले देखाएको छैन सर, बाहिरबाट सुन्दा त के देखाएको छैन सर।
हजुर। अब त्यो हत्यारा श्रीमान जसले आफ्नै श्रीमतीलाई मारेर झुन्डिरहेको अवस्थामा त्यहाँ छन् होइन, तिनले चाहिँ के धारिलो हतियार के प्रयोग गरेको अथवा के छ भित्र?
हजुर, मैले त्यो देखिनँ सर,
छैन, त्यो तपाईँलाई थाहा भएन होइन?
छैन देखेँ सर, मलाई थाहा भएन सर नभएको कुरालाई।
हजुर। अब योभन्दा अगाडि पनि तपाईँको भाइ जो हत्यारा हुनुहुन्छ उहाँले चाहिँ पटक पटक श्रीमतीलाई यातना दिइरहन्थे भन्ने कुराहरू पनि आएको छ।
दिइरहन्थ्यो सर, दिइरहन्थ्यो। अनि कसै बेला मानिसको त्यस्तै थियो गइरहने, कसै बेला डराउने, कसै बेला केही गर्ने गर्थ्यो, कसै कसै दिन कमाउने गर्ने गर्थ्यो। हामीले अब यस्तै हो, अब मान्छे यस्तै दिमागको छ भन्ने सोच्थ्यो सर। अब यस्तो गर्ला भन्ने हामीलाई त्यति कुरा थाहा थिएन सर।
4जना बच्चाहरू छन्, छोराछोरीहरू, दुईटा छोरा दुईटा छोरी होइन?
हजुर सर, बिचली सर, बिचली म हेर्न सक्दिनँ सर।
अब त बिचल्ली नै हुने भयो उनीहरूको। अब तपाईँहरूले हेर्न सक्नुहुन्न,
मेरो किन भन्दा मेरो आफ्नै ज्यानको शरीरको भर छैन भने सर, यिनी बच्चा बच्चीको भरमा कसरी गरौँ?
अब कसले हेर्छ तिनलाई?
त्यही त सर, अब कहिले हेर्ने हो यो कुरालाई?
राज्यलाई सुम्पिनु भयो तपाईँहरूले, राज्यले अब जे गरोस् गरोस् भन्ने छ तपाईँहरूलाई।
हजुर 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 हजुर।
हुन्छ, म एकैछिनमा तपाईँसँग जोडिनेछु। थप यस घटनाबारे बुझाउनको लागि म थोरै डिएसपी साहबसँग पनि यस विषयमा प्रतिक्रिया लिने प्रयास गर्छु। हामीसँग हुनुहुन्छ यसै जिल्लाका जिल्ला प्रहरी कार्यालय खलङ्गाबाट खटिनुभएका डिएसपी नवीन कार्कीज्यू। म यस घटनामा रहेर उहाँसँग थप कुराहरू बुझ्ने प्रयास गर्छु। सर नमस्ते।
हस्, धन्यवाद।
सर, बिहानै आउनुभयो तपाईँहरू त?
हजुर, हामी घटना थाहा पाउने बित्तिकै 5:30 बजे हामी खलङ्गाबाट हिँडेको, लगभग 3.5 घन्टा लाग्यो भनेपछि 8:30 बजेतिर आइपुग्यो, 9 बजेतिर भनौँ न।
हजुर। अब तपाईँहरूले त अनुसन्धान अगाडि बढाइरहनु भएको छ, अझै धेरै कुराहरू त आउन बाँकी पनि होलान्। अहिले चाहिँ प्रारम्भिक अनुसन्धानले के कुरा देखायो सर?
अहिलेसम्म चाहिँ प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
हजुर।
विशेष गरी घटनाको प्रकृति, घटनास्थलको अवस्था र घरका सदस्यहरूको भनाइ र स्थानीय छरछिमेकीको भनाइअनुसार प्रारम्भिक यति अनुसन्धान गर्दाखेरि चाहिँ हामीले एउटा अनुमान चाहिँ लाउन सक्छौँ, तर यकिनका साथ पोस्टमार्टम नभए भन्न त सकिँदैन।
हजुर।
पहिले चाहिँ श्रीमानले श्रीमतीलाई प्रहार गरेको हो कि जस्तो देखिन्छ, त्यस पश्चात आफू चाहिँ गएर आत्महत्या गरेको जस्तो देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि।
हजुर।
यद्यपि अहिले अब कम्प्लिट अब डिटेल अनुसन्धान त बाँकी छ, प्रारम्भिक अनुसन्धान यहाँले सोध्नुभयो त्यही देखिन्छ।
हजुर।
र विशेष गरी यो पछिल्लो समय लगातार रूपमा दुईवटा यस्तै प्रकृतिका समान प्रकृतिका घटनाहरू घटे। यसमा मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार तपाईँहरू पनि त्यहाँ पुगेर आउनुभयो, दुवै घटनामा एउटा समानता के छ भन्दाखेरि दुवै घटनामा विशेष गरी हामीले मानसिक रोगलाई हाम्रो समाजले र हामी कसैले पनि प्रायोरिटी दिएनौँ, परिवारले पनि दिएन। बनगाड कुमुन्डेको जुन यो सल्यानको अघिल्लो घटना थियो त्यसमा पनि उनी चाहिँ गम्भीर रूपमा मानसिक रोगी थिए र उनलाई उपचारमा लगियो।
थिए।
उपचारमा लगेपछि उनले औषधि खाएनन् र उनले प्रष्ट सङ्केतहरू देखाएका थिए उनी गम्भीर मानसिक रोगी थिए भन्ने।
हजुर।
त्यसमा परिवारले समाजले समयमा ध्यान नदिँदाखेरि पनि त्यो दुर्घटना घट्यो भने यस घटनामा पनि कतै न कतै मानसिक रोगको बिरामी हुनुहुन्थ्यो भन्ने उहाँको परिवारको सदस्यबाट बुझिन्छ।
हजुर।
र उहाँ चाहिँ मानिस देख्दाखेरि डराउने, लुक्ने, मलाई मार्न आए भन्ने, भारतमा काम गर्न जाँदाखेरि पनि त्यस्तै चाहिँ लक्षण देखाएको देखिन्छ। त्यो भनेको चाहिँ गम्भीर मानसिक रोगको एउटा लक्षण हो र यसलाई हामीले टाइमली इन्टरभेन गर्न नसक्नु, अस्पताल लान नसक्नु अथवा सहज अस्पतालको पहुँच नहुनु यावत कारणहरूले गर्दाखेरि यस्ता प्रकृतिका घटनाहरू दोहोरिन्छन्। र म तपाईँ मार्फत पनि के भन्न चाहन्छु भने मैले जिल्ला प्रहरी कार्यालय सल्यानमा यो नोटिस गरेपछि आत्महत्याको बढीभन्दा बढी घटना मानसिक रोगकै कारणले भएको देखेपछि मैले एउटा अभियानै सुरु गरेको थिएँ।
हजुर।
मानसिक रोगलाई सबैले एउटा गम्भीरतापूर्वक लिएर सबैले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र मानसिक रोगलाई नजरअन्दाज नगर्ने, घरका परिवारहरूले एकदम गम्भीर रूपले लिने, अस्पतालसम्म पुर्याउने, सकिँदैन स्थानीय सरकारको सहयोग लिने, सकिँदैन प्रहरीको सहयोग लिने, तर उपचारमा चाहिँ लैजाने।
निर्गुण गर्नु। मानसिक रोगीलाई आफ्नो ज्यानको माया हुँदो रहेनछ। उसले जुन कुनै बेला परिवारसँगै समाजलाई ध्वस्त पार्न सक्छ, सजिलै सक्छ। त्यो हिसाबले मानसिक रोगीलाई समाजले नजरअन्दाज नगरिकन उपचारमा पठाउनुपर्छ, उपचार गराउनुपर्छ भन्ने।
एकदम महत्त्वपूर्ण कुरा त्यही हो। अब मानसिक रोगले के के गराउँछ भन्ने चिज त मैले भन्नुभन्दा पनि मानसिक रोगका चाहिँ जो चिकित्सकहरू हुन्छ उहाँले पनि यही कुरा भन्नुहुन्छ र उहाँहरूले भनेको कुरा हामीले बुझ्दाखेरि उहाँहरूमा अब मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्, त्यो लक्षणहरू त प्रष्ट देखिन्छ नै होइन, कतिपय त लक्षण थाहा नपाउने पनि हुन्छ। त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ अब लक्षण देखिन्छ, यो घटना पनि अर्को घटना पनि, तर के भने सहज अस्पतालको पहुँच भएन।
हजुर।
त्यसै गरी सहज हिसाबले अब आर्थिक अवस्था भयो होला, आर्थिक अवस्था पनि मुख्य कुरा देखिन्छ। आर्थिक विपन्न एकदम परिवारमा हुनुहुन्छ दुवैजना, सहज हिसाबले अस्पताल लाने पनि सुविधा पनि थिएन होला र एकदम ग्रामीण दुर्गम इलाका पनि छ, त्यो पनि देखिहाल्नुभयो यहाँले। यी सबै कुराहरूले गर्दाखेरि टाइममा काहीँ न काहीँ हाम्रो ल्याप्सेसहरू भयो होइन, सबै पक्षको सबै निकायको ल्याप्सेस भयो, त्यसले गर्दा यो घटना घट्यो। र मैले भन्न खोजेको कुरो चाहिँ के हो भने मानसिक रोगले जस्तोसुकै दुर्घटना पनि निम्ताउन सक्छ, उसलाई मात्र व्यक्तिगत रूपमा मात्रै होइन, स्वयं परिवार। अब यहाँले देख्नुभयो यत्रो चार चारवटा बच्चाहरू छन्, यहाँ त दुईजना आमा र बुवाको मात्रै मृत्यु भएन, उहाँसँगै जो आश्रित हुनुहुन्थ्यो चारजना, अहिले एकजना त अझ 14 दिनको सुत्केरी भर्खर हुनुहुन्थ्यो उहाँ, 14 दिनको सानो नानी छ, उहाँहरूको भरण पोषणदेखि लिएर संरक्षणका कुराहरूमा पनि समस्या आइरहेको छ। र अहिले हामीले समन्वय पनि गर्दैछौँ होइन, उहाँहरूलाई कसरी संरक्षण प्रदान गर्ने, कसरी सुरक्षित एउटा भविष्य निर्माणको लागि के गर्न सकिन्छ भन्ने पनि कुरा गर्दैछौँ। त्यो हुँदाखेरि यसको सर्वपक्षीय असरहरू छ, यसलाई सबै हामीले चाहिँ गम्भीर रूपमा लिन आवश्यक छ। र अर्को कुरो चाहिँ स्थानीय रूपमा उत्पादन गरिने, बिक्री वितरण गरिने मदिराहरू जो पनि एउटा घटनाको कारणहरू बन्न थालेको छ। र अहिले हामीले पनि कुरा गर्दैथ्यौँ यहाँ गाउँपालिका उपाध्यक्षज्यूसँग, विशेष गरी अनियन्त्रित तवरबाट बिक्री वितरण उत्पादन हुने जति पनि मदिराहरू छन् त्यो पनि यस्ता घटनाहरूलाई चाहिँ बढोत्तरी गर्ने, बढावा दिने कारणहरू बन्न सक्छन्।
एकदम
उहाँ पनि एकदम मापसे सेवन गर्दै हुनुहुन्थ्यो भन्ने बुझिएको छ, यद्यपि उहाँ मानसिक रोगी पनि भएको बुझिएको छ। र यी दुवै चिजहरूलाई चाहिँ हामीले एकदम समाजमा सचेतना फैलाउनु जरुरी छ। यसको लागि प्रहरी एक्लै लागेर पनि हुँदैन, स्थानीय सरकार एक्लै लागेर पनि हुँदैन, सञ्चारकर्मी एक्लै लागेर पनि हुँदैन। यसमा सबैको सहयोग र सहकार्य आवश्यक हुन्छ।
एकदमै। अब यो घटनापछि तपाईँले भन्नुभयो चारजना बच्चाहरू टुहुरा भएका छन्, सहाराविहीन भएका छन्, विशेष गरी उहाँहरूकै आफन्तीहरूले पनि हामी सक्दैनौँ, मेरै आफ्नै परिवार पनि छ, आफ्नै ज्यान कसरी पाल्नु भन्ने छ भन्नुभएको अवस्था छ। अब राज्यलाई सुम्पिएका छौँ हामीले त, अब राज्यले जे गर्छ गरोस् भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ। अब ती चारजना निमुखा टुहुरा बच्चाहरूको बिजोग हुने देखियो, यसमा चाहिँ एउटा राज्यको अङ्ग भएको हिसाबले तपाईँहरूले के सोच्नु भएको छ?
यसमा हामीलाई पनि उहाँको पहिलो कुरो त हामीले कोही परिवारका सदस्य हुनुहुन्छ भने उहाँकै पहिलो दायित्व बन्छ र उहाँहरूले हामी संरक्षण गर्छौँ, जिम्मा लिन्छौँ भन्नुभयो भने एकदमै उहाँ अब हामी सक्दैनौँ, हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ र यो चार चारजना बच्चाहरू, त्यसमा पनि भर्खर 14 दिनको बच्चीलाई हामीले कसरी हुर्काउने, कसरी पालन पोषण गर्ने, कसरी स्वास्थ्यको सुविधा दिने भन्ने उहाँहरूले कुरा गर्नु भइसकेपछि मैले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि यही विषयमा कुरा गरेको थिएँ र यहाँको गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्न, उपाध्यक्षज्यू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कुन संस्थामा हुन्छ, अब नेपाल सरकारको पनि छ हाम्रो होइन, त्यो छ, त्यहाँ पनि हामी कुरा गर्छौँ र प्लस एसओएस बालग्रामसँग पनि कुरा गर्ने कुरा भइरहेको छ र सानो भर्खर जन्मेको बच्चीको हकमा चाहिँ के गर्ने भन्ने विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग सल्लाह गरेका छौँ र गाउँपालिकाको अध्यक्षज्यूसँग सल्लाह गरेर हामी एउटा उचित निकास त निकाल्छौँ यसको।
अब परिवारले त सक्दैन भन्नुभयो। छ एकदम एकदमै। हाम्रो मिडिया मार्फत पनि त्यस्तै दयालु भावना मनकारी व्यक्ति कोही हुनुहुन्छ, साँच्चीकै मैले मेरै बच्चा जस्तो बनाएर पाल्छु, हुर्काउँछु, पढाउँछु, लेखाउँछु भन्ने तपाईँहरूको इच्छा छ भने पनि हाम्रो सम्पर्कमा आइदिनु होला। एउटा एक हिसाबले राज्यसँग समन्वय गरिसकेपछि त्यो एउटा वातावरण पनि बन्न सक्छ होइन, उहाँहरूले लाने अथवा।
यसमा चाहिँ के छ भन्दाखेरि पहिले चाहिँ तपाईँको यो धर्मपुत्र धर्मपुत्री पाल्ने भन्ने एउटा थियो, त्यसमा प्रमुख जिल्ला अधिकारीलाई विशेष अधिकार दिइएको थियो।
हजुर हजुर
पछिल्लो समय स्थानीय तहलाई पनि दिएको छ र त्यसको केही क्राइटेरियाहरू मापदण्डहरू बनाएको छ सरकारले।
हजुर,
त्यो क्राइटेरिया मापदण्डहरूमा रहेर होइन एउटा निश्चित निवेदनहरू दिनुपर्छ, फर्महरू भर्नुपर्छ र त्यसमा सेलेक्सन गर्ने एउटा प्रोसेस हुन्छ होइन, दिने नदिने भन्ने एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस पुरा गर्ने विशेष जिम्मेवारी चाहिँ गाउँपालिकाकै हुन्छ र उहाँहरूले त्यो प्रक्रियामा जानुभयो भने मेरो विचारमा कानुन सम्मत तवरमा त्यो सम्भव हुन्छ।
सम्भव हुन्छ।
हजुर,
अहिले विशेष गरी एकदमै अब कसरी बचाउने भन्ने अवस्थामा चाहिँ 14-15 दिन कि बच्चा होइन, 14 दिन कति भयो, 14 दिन जन्मिएको 14 दिन भएको छ बच्चा, सानो बाबु शिशुको, अब उसको चाहिँ एकदमै बिजोग देखिएको छ।
14 दिन, 14 दिन।
अब यो अवस्थामा दुधपान पनि कसले गराउने होइन भन्ने पनि छ। एउटा आमा त चाहिन्छ, अब आमा जस्तै एउटा कोही त चाहिएला स्याहार सुसार गर्नको लागि। अब यसमा चाहिँ के छ?
यसमा तत्काल अहिले मैले उहाँको आफन्तसँग कुरा गरेर आएको थिएँ। यो 1-2-4 दिनको लागि चाहिँ जसरी भए पनि तपाईँहरूले चाहिँ यसको संरक्षण गरिदिने काम गरिदिनु होला नानीको। त्यस पछाडि हामी जिल्लामा फर्केर यो अनुसन्धानको प्रक्रिया जिल्लामा फर्किसके पछाडि गाउँपालिका अध्यक्षज्यूलाई पनि बोलाउँछौँ र तत्काल स्वास्थ्यमा समस्या छ भने त हामी गाउँपालिकाबाट चिकित्सकको टोली पनि पठाउन सक्ने भयो अनुरोध गरेर।
हजुर हजुर
यदि स्वास्थ्यमा समस्या छैन र अहिले खाना अथवा प्याउनको मात्र दुःख हो भने अहिले तपाईँहरू चाहिँ ठुलो बा ठुलो मम्मी भएको नाताले हैसियतले केही दिनको लागि चाहिँ जिम्मेवारी लिइदिनुहोस्, त्यस पछाडि हामी समन्वय गरौँला माथि पनि र के एउटा निकास निकालौँ भनेका छौँ।
हजुर
र अहिले उहाँहरूको पनि गुनासो चाहिँ के छ भन्दाखेरि हामी आफै चाहिँ एकदम आर्थिक रूपमा विपन्न छौँ र हामी पालन पोषण गर्ने, पढाउने, हुर्काउने सक्ने अवस्थामै छैनौँ।
हजुर।
यो चाहिँ राज्यले नै जिम्मेवारी लिइदिनुपर्छ भन्ने कुरा छ। हामी सल्लाह गर्छौँ भनेका छौँ।
यो हत्या चाहिँ कुन हतियार केही प्रयोग अथवा के भएको छ, कसरी भएको छ?
यसमा यो धारीले हतियारै प्रयोग भएको देखिन्छ। सरस्वती नाङ्गो आँखाले हेर्दाखेरि अब र प्रत्यक्षदर्शी सारी छोरीको भनाइअनुसार पनि धारीले हतियारै भनौँ न। हाम्रो गाउँघरतिर चाहिँ घाँस काट्ने आँसी भन्ने यताको लोकल भाषामा आँसी भनिन्छ, पूर्वतिर हँसिया भनिन्थ्यो, त्यही हतियार प्रयोग भएको जस्तो देखिन्छ।
हँसिया भनिन्छ। त्यो भेटियो हतियार?
हतियारहरू दुई तिनवटै छन्, अब त्यसमध्ये कुन हो भनेर हामी सबै बरामद गर्छौँ, पछि यकिन हुन्छ।
हजुर, भित्र के रगत्यामे अवस्था त्यस्तो विवश छ है।
हजुर, एकदम विभत्स छ त्यो त, अब यहाँलाई भन्नै परेन।
हजुर, चोटपटक कहाँ छ बढी?
उहाँको चाहिँ अब त्यो घाँटीमै हो।
हस्, समयको लागि धन्यवाद। र भित्र शव छ, शवलाई प्रहरी साथीहरूले बाहिर ल्याउँदै हुनुहुन्छ। अब पोस्टमार्टमका लागि जिल्ला अस्पताल खलङ्गामा लैजाने तयारी अगाडि बढिरहेको छ र छेउमा श्रीमानको शव झुन्डिरहेको अवस्थामा छ।